Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीति र विशेष गरी देशको सबभन्दा तातातो छलफल भइरहेको, बहस भइरहेको र सबभन्दा बढी चर्चामा रहेको विषयमा राजनेताहरू, विज्ञ र विश्लेषकहरूसँग कुरा गर्दछौँ, जसका कारणले हाम्रो राजनीतिक दिशा कुन दिशातर्फ जाँदैछ भन्ने तपाईँ दर्शकहरूलाई समेत पनि विश्लेषण गर्न र बुझ्न सघाउ पुगोस् भन्ने यस कार्यक्रमको उद्देश्य हो। र हामीले नेपाल धेरै लामो समयदेखि सङ्क्रमणकाल छ भन्यौँ कि संविधान नबनेका कारणले, तर संविधान जब बन्यो, घोषणा भयो, त्यसपछि सबभन्दा ठुलो एक हिसाबले भन्यो भने विपत्ति आइलाग्यो भन्न पनि सकिन्छ। यति बेला हामी छिमेकी देश भारतले लगाएको नाकाबन्दी, यद्यपि उसले नाकाबन्दी घोषणा गरेको छैन, तर व्यवहार त नाकाबन्दी छ र देशको तराई मधेस लगायतका कतिपय भूभागमा केही राजनीतिक दलहरूले चक्काजाम बन्द हडताल गरेको झन्डै 2 महिना पुग्न लाग्दैछ र त्यो असन्तोष यथावत छ। र त्यति गरिरहँदाखेरि प्रमुख राजनीतिक दलहरू जसले संविधान बनाउन महत्त्वपूर्ण भूमिका खेले र खेलेको दाबी समेत गरे र हामी सधैँ र कमसेकम अर्को निर्वाचनसम्म मिलेर जान्छौँ भनेर घोषणा गरे, तर त्यो घोषणा 2 हप्ता पनि कायम रहन सकेन र त्यो झगडामा परिवर्तन हुने सही राजनीतिक झगडामा परिवर्तन भइसकेको छ। यस्तो परिस्थितिमा हामी अथवा देश कहाँ जाँदैछ भन्ने विषयमा आज छलफल गर्दैछौँ। तर छलफल गर्ने सन्दर्भमा सबैभन्दा एउटा महत्त्वपूर्ण उपलब्धि वा हामीसँग एउटा खजना छ। कुनै एउटा मानिस, सायदै धेरै कम मानिसहरूले त्यस्तो अवसर प्राप्त गर्छन् होला, 12-13 वर्षको उमेरमा कुनै पत्रिकाको सम्पादक भएको, 20 वर्षको उमेरमा कुनै सरकारी पदमा नभइकन संयुक्त राष्ट्रसङ्घमा भाग लिएको र हाम्रो देशका विभिन्न संसदहरूमा झन्डै 20 वर्ष सांसदका रूपमा र झन्डै 8 वर्ष मन्त्रीका रूपमा र आधा दर्जनभन्दा बढी मन्त्रालयहरू सम्हालेको, तर खास गरिकन नेपालको राजनीति र कूटनीतिका बारेमा विशिष्ट क्षमता र विज्ञता हासिल गरेको व्यक्तित्वसँग कुरा गर्दा सायद तपाईँहरूले बुझिसक्नुभएको होला। उहाँको अहिले भर्खरै एउटा बजारमा किताब पनि आएको छ, राजनीति र कूटनीति भन्ने। साँच्चीकै 2015-16 सालको र बीपी कोइरालाको गभर्मेन्टदेखि आजसम्म, यद्यपि त्यसमा शान्ति प्रक्रियासम्मका बेलाको कुरा छ र उहाँले अर्को किताब पनि लेख्छु भन्दै हुनुहुन्छ, तयारीमा हुनुहुन्छ, त्यो बेलासम्मको सबै राजनीतिक विशेष गरेर कूटनैतिक चित्र त्यहाँ देखा पर्दछ। त्यो चित्र यति कटु सत्य अथवा यति भयावह देखिन्छ कतिपय ठाउँमा र कतिपय ठाउँमा हामी कहाँ छौँ भन्ने समेत पनि त्यो पुस्तक अध्ययन गर्दा देखिन्छ। त्यसैका लेखक समेत रहनुभएका पूर्व मन्त्री रमेशनाथ पाण्डेसँग आज हामी कुरा गर्दछौँ। पाण्डेजी, यहाँलाई कार्यक्रममा स्वागत छ। सबभन्दा पहिला यहाँलाई बधाई छ, शुभकामना छ कि यहाँले नेपाली समाजलाई र नेपालको विद्वत वर्गलाई एउटा महत्त्वपूर्ण खजाना दिनुभयो कि डिप्लोमेसीका बारेमा कुनै नेपाली राइटरले पहिलोपटक आफ्नो अनुभवसहित एक्सपर्टिज दिनुभयो। यो 1-1.5 हप्तामा कस्तो प्रतिक्रिया पाउनु भएको छ?
साँच मैले पाएको छु। म चाहिँ अलिक बढी मैले बढी फुर्किया छु कि हाम्रो पाठकहरूले, खास गरेर राजनीतिक सामाजिक क्षेत्रमा बस्नुभएका विद्यार्थीहरूले, यहाँका इन्टेलेक्चुअल्सहरूले, यहाँका पत्रकारहरूले जुन किसिमबाट किताबलाई ग्रहण गर्नुभयो र 5000 कपी पहिलो संस्करण मेरो प्रकाशकले छाप्नु भएको थियो, त्यो 7 दिनभित्रमा बिक्री भएर दोस्रो संस्करणको तयारीमा लाग्छु भनेर प्रकाशकले मलाई जानकारी दिनुभयो। त्यसबाट म प्रसन्न भएको छु, उत्साहित भएको छु र नेपाली जनताले मप्रति देखाएको सद्भावना र नेपालको विभिन्न कालखण्डहरूमा भएका उतार चढावहरूमा देखाएको अभिरुचिप्रति म आभार छु। त्यसबाट मलाई लाग्छ नेपाली जनतामा जागरुकता बढेको छ, जिज्ञासा बढेको छ र पढ्ने बानी बढेको छ, जुन नेपालको निम्तिमा असल सूचना हो।
ठ्याक्कै किताबकै बारेमा त छुट्टै कुरा गर्नुपर्छ र संयोगले तपाईँको किताब पनि आयो र संयोगले अहिले भर्खर हामीले जुन अघोषित नाकाबन्दी भन्ने जे सहिराखेका छौँ गएको 2 हप्तादेखि, ठ्याक्कै यहाँ नै मन्त्री भएको बेलामा 45 सालमा नाकाबन्दी सुरु भएर त्यो 18 महिना चल्यो। त्यो घोषित नाकाबन्दी नै थियो कि व्यापार वाणिज्य सन्धि नवीकरण नगरेका कारणले, र त्यसले पञ्चायत व्यवस्था पनि गयो। र आज हामी फेरि 46 सालपछिको झन्डै 30 वर्ष 25-26 वर्ष पुरा गरिसक्दाखेरि फेरि हामी फर्केर त्यही ठाउँमा पुग्यौँ कि यो नयाँ संस्करण सुरु भयो?
होइन, मूल कुरा चाहिँ एउटै हो, त्यसका विधिहरू फरक हुन्। मूल कुरा चाहिँ के हो भने 2007 सालदेखि आजसम्मको नेपाल भारत सम्बन्धलाई राम्ररी अध्ययन गर्ने हो भने मूल चुरो एउटै फेला पर्छ। त्यो के हो भने नेपालमा ऊ विशेष किसिमको उसको रुचि छ र नेपाललाई उसको प्रभाव क्षेत्र मात्र नभनेर नेपालको राजनीतिक स्वामित्वमा ऊ पूर्णतया आफ्नो नियन्त्रणमा राख्न चाहन्छ। तर त्यसमा कुनै फरक भएको छैन 7 सालदेखि अहिलेसम्ममा। तर हामीले हाम्रो आफ्नो अनुभव के छ भने जुन बेलामा नेपाल आफ्नो खुट्टामा उभिन्छ, जुन बेलामा नेपालका नेताहरू नेपाली जनतामा विश्वास गर्छन्, इतिहासप्रतिको आफ्नो दायित्व सम्झन्छन् र राष्ट्रले दिएको दायित्व राष्ट्रको प्रति जिम्मेवार भएर कसरी निर्वाह गर्नुपर्छ भन्ने कुरामा सचेत रहन्छन्, त्यस बेलासम्म यो भारतको यो चाहना पुरा भएको छैन र भारतसँगको सम्बन्ध बिग्रिया पनि छैन। जुन बेलामा यहाँ भारतको बुइ चढेर सत्तामा आइन्छ, भारत रिसायो भने मेरो कुर्सी जान्छ भन्ने त्रसले कुस्तुर भएर बसेका नेताहरू सरकारमा जान्छन्। जुन बेलामा भारतको चाहना बुझेर मात्रै अगाडि बढ्ने बानी बस्छ, त्यो बेलामा भारतको हैसियत बढेको छ, प्रभाव बढेको छ, डोमिनेसन बढेको छ र त्यसमा तलमाथि पर्न खोज्दा कहिले तलमाथि पार्ने बित्तिकै भारत क्रोधित भएर यी सब कामहरू गर्न थालेको छ। अनुभव त्यही दुईवटा छ। अब पहिलेको र अहिलेकोमा फरक के छ भने 45 सालमा नाकाबन्दी लाउँदाखेरिमा अथवा 63 सालमा एउटा यस्तो स्थिति थियो, 66 सालमा एउटा यस्तो स्थिति थियो नेपाल र भारतको बिचमा। त्यो मेरो किताबमा पनि मैले उल्लेख गरेको छु कि trade and transit treaty lapse भयो, तर ट्रेड एन्ड ट्रान्जिट चाहिँ नि यथावत चलिरह्यो, यथावत चलिरह्यो।
प्र्याक्टिस चाहिँ यथावत चल्यो, व्यवहारमा केही फरक परेन।
एग्रिमेन्टै थिएन, नो एग्रिमेन्टको कन्डिसनमा पनि दुईवटा देशको सम्बन्ध मात्र होइन, नेपालको व्यापार र पारवहनमा पनि कुनै आँच आएन। किन त्यस्तो भयो? 2045 सालमा ट्रेड ट्रान्जिट ट्रिटीमा सही चाहिँ नि भयो, तर त्यो अनुमोदन भइसकेको थिएन, त्यसमा चाहिँ नाकाबन्दी नै लाग्यो। अहिले ट्रेड एन्ड ट्रान्जिट ट्रिटी यथावत छ, तर नाकाबन्दी छ र यो अहिलेको भयावह अवस्थामा आइपुगेको छ।
छ,
किन यस्तो तिनवटा चरणको तिनवटा भिन्न भिन्न अनुभवहरू किन भयो? त्यसको पहिलोमा के छ भनेदेखि नेपालको जो शासनमा जो थिए उनीहरूको उसको भारतका नेताहरूसित प्रत्यक्ष सम्बन्ध थियो, केमिस्ट्री मिलेको थियो, अन्डरस्ट्यान्डिङ थियो, ट्रस्ट थियो एकअर्कोमाथि। परिणाम के हो भने ट्रिटी नहुँदाखेरिमा पनि त्यस्तो केही फरक परेन।
यथावत चल्यो।
र जुन बेलामा मलाई वार्ता गर्न भनेर राजा महेन्द्रले पठाउनु भयो, म वार्ता गर्न जाँदाखेरिमा मैले इन्दिरा गान्धीसँग, प्राइम मिनिस्टरसँग, म पनि जवान नै थिएँ, भर्खर 26 वर्षको थिएँ, प्रधानमन्त्रीसँग मैले भेट्दाखेरिमा त्यो धेरै बेर पनि लागेन प्राइम मिनिस्टरसँग यो मूल कुरा गर्नलाई, अरू अरू कुराहरू धेरै भए। उहाँले मोरारजी देसाईलाई पठाउनु भयो, उप प्रधानमन्त्री अर्थमन्त्रीलाई, उसँग कुरा गरेर उसको अन्तर्गत पर्छ भनेर उहाँ एडमेन्ट हुनुहुन्थ्यो, एग्रिमेन्ट गर्न तयार हुनुहुन्थेन। अनि मैले प्राइम मिनिस्टरलाई खबर गरेँ, प्राइम मिनिस्टर भन्नुभयो होइन, उसलाई वाणिज्य मन्त्री दिनेश सिंहलाई गएर भेट भन्छ। दिनेश सिंहलाई भेटेपछि प्राइम मिनिस्टरको अर्डर आइसक्यो, कहिले एग्रिमेन्टमा सही गर्ने भन्नुभयो, कुरा त त्यहीँ टुङ्गियो। त्यसको अर्थ के भने भारतमा दुई किसिमको सोचाइ छ। एउटा सोचाइ चाहिँ नेपालप्रति मैत्रीपूर्ण छ, एउटा सोचाइ चाहिँ नेपालप्रति अमैत्रीपूर्ण छ। कुन बेलामा? जुन बेलामा नेपाल र भारतको बिचमा विश्वासको सम्बन्ध छ, सद्भावनाको सम्बन्ध छ, आफ्नो आत्मसम्मानलाई यथावत राखेर भारतको जेन्युन इन्ट्रेस्ट हेरिदिने ल्याकत भएको सरकार छ। 45 सालमा के भयो भनेदेखि चाहिँ जुन न्यु बनाइयो भारतबाट, त्यो न्युको कुनै अर्थ थिएन, किनभने चाहिँ नि त्यो सार्वजनिक भइसकेको कुरा थियो, कुनै गोप्य कुरा पनि भएको थिएन, चिनबाट हतियार आएको कुरा। तर नाकाबन्दी लाग्यो। नाकाबन्दी लाग्नुको पछाडि के थियो भने भारत सरकारको एउटा आँट थियो। त्यो आँट के हो भने चाहिँ नेपालले आफ्नो राजनीतिक स्वामित्वमा जुन किसिमबाट आफ्नो हातमा बलियो गरेर कायम गरेर स्थापित गरिसकेको छ, त्यसमा चाहिँ नि हात हाल्नुपर्ने आवश्यक भयो उसलाई। किनभने नेपालले आफ्नो पोलिटिकल सेल्फ नेपालीको जनताको हातमा राखे भारतलाई रुचिकर हुँदैन।
ए ए ए
त्यो नेपालमा मात्र होइन, अरू देश अरू छिमेकीहरूप्रति पनि भारतको दृष्टिकोण त्यही हो। यो कुरा चटक्कै बिर्सिनुहुन्न तपाईँले, तपाईँका श्रोताहरूले, कि भुटान भारतको खल्तीमा राखेको देश हो। भुटानमा भारत सरकारको एकाधिकार छ।
भुटानले उसको अर्को छिमेकीसित दौत्य सम्बन्ध पनि जोडेको छ। तर त्यो भुटानको प्रधानमन्त्रीले चीनका प्रधानमन्त्रीसित एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भेट गर्थ्यो, गरेको त्यति मात्रै हो, अरू कुनै एग्रिमेन्ट पनि भएको छैन। त्यसको सजाय दिनु पर्यो। ठिक पछिल्लो पटक जब भुटानमा संसदको चुनाव भयो, चुनावको पहिलो चरण समाप्त भयो, दोस्रो चरण प्रारम्भ भएको थिएन। ठिक त्यसै बेलामा उसले नाकाबन्दी होइन, पेट्रोल पठाउनु बन्द गरिदियो, मर्तेल पठाउनु बन्द गरिदियो। त्यहाँ जनतामा चाहिने स्वभावगत रूपमा जनतालाई तकलिफ भयो, एउटा सन्देश प्राप्त भयो जनतालाई, यो सरकारले ल्याउन सक्दो रहेछ। परिणाम के भयो भन्दा त्यो प्रधानमन्त्री चुनावमा पराजित भयो, नयाँ प्रधानमन्त्री आयो। कुरा त्यहाँ मात्रै टुङ्गिँदैन, त्यो नयाँ प्रधानमन्त्री भारतमा दाम राख्न भनेर दिल्ली पुग्नुभयो। दिल्ली पुगेपछि दिल्लीमा त्यस बेलाका नेसनल सेक्युरिटी एडभाइजरले उहाँलाई भेटेर भन्नुभयो, यो कुरा सधैँ हेक्कामा राख्नुहोला, तपाईँलाई चुनाव जिताउनुमा हाम्रो पनि हात छ, हाम्रो भूमिका छ भनेर स्मरण गराउनुभयो। त्यो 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 परिस्थितिलाई हामीले बुझ्न सकेनौँ र हामीले के गर्यौँ भने 45 सालमा नाकाबन्दी लाउँदाखेरिमा यो मुलुकको खिलाफमा नाकाबन्दी लायो भनेर यहाँका त्यस बेलाका राजनीतिक दलहरू राष्ट्रिय स्वार्थको निम्तिमा एक भएनन्। उल्टो के भयो भनेदेखि भारतलाई साथ दिन थाले, नाकाबन्दी बढाउ हुन थाले।
र उनीहरूलाई गुहारियो।
त्यति मात्रै पनि भएन, भारतले त्यो बेलामा जुन पत्र पठायो, त्यो मेरो किताबमा त्यसको पुरै टेस्ट छ, पठायो, त्यो पत्रको बारेमा उनीहरूले त्यो पत्रबाट उनीहरू आत्तिएनन्, उल्टो लाग्यो कि त्यो पत्र आओस् ठिकै छ, हामी त सत्तामा आइहाल्छौँ। सत्तामा आए उनीहरू। सत्तामा आएपछि अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा भन्नुभएको छ, त्यो पत्र जुन भारतले पठाएको थियो त्यो पत्रलाई राजा वीरेन्द्रले स्वीकार गरे पनि नेपाल भुटानभन्दा पनि खतम अवस्थामा पुग्थ्यो भनेर। परिस्थिति त्यो हो। त्यस निम्ति तपाईँको के भनेदेखि अहिले आएर यो अहिले जुन हामी विपत्तिमा परेका छौँ, नाकाबन्दी जुन लागेको छ, त्यो नाकाबन्दीको मूल कारण के हो भने तीनवटा राजनीतिक दलहरूले एउटा उनीहरूले धेरै गल्तीहरू गरेका छन्। जस्तो नेपाली कङ्ग्रेसको कुरा गर्यो, नेपाली कङ्ग्रेसले यहाँ जब जब भारतको एकाधिकार हुन थाल्यो त्यसलाई कि सघाएको छ कि साथ दिएको छ। 2007 सालमा जब नेपालमा प्रजातन्त्र स्थापित भयो, जब मोहन शमशेरको सरकार अन्तरिम सरकार विघटन भयो, जब नेपाली कङ्ग्रेसका तत्कालीन सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए, त्यो बेलामा नेपाल एउटा यस्तो अवस्थामा थियो जहाँ नेपाली कङ्ग्रेस मात्रै पार्टी थियो, अरू कुनै पार्टीहरूको अस्तित्व नै थिएन।
थिएन, प्रतिबन्ध, सानालाई प्रतिबन्ध लगाइदियो,
सानसाना प्रजा परिषदहरू एउटा दुईवटा थिए, त्यसको कुनै अर्थ थिएन। नेपालको दौत्य सम्बन्ध ब्रिटेन र अमेरिकासित मात्रै थियो, ब्रिटिस एम्बेसी मात्रै यहाँ नेपालमा थियो, अमेरिकन एम्बेसी पनि थिएन र भारतसँग मात्रै थियो। भारतको पनि नेपालमा पूर्णतया प्रभाव थियो, पूर्ण प्रभाव थियो।
सम्पूर्ण नियन्त्रण,
नेपाली कङ्ग्रेसको पूर्ण नियन्त्रण थियो राजनीतिमा। त्यस्तो बेलामा गरिएको घोषणा संविधान सभामा निर्वाचित जनप्रतिनिधिहरूको संविधान सभाबाट संविधान बनाउँछ भन्ने घोषणा पनि नेपाली कङ्ग्रेसले कार्यान्वयन गरेन।
प्रतिनिधिहरूले संविधान बनाउने छन्,
उसले त्यो बेलामा कार्यान्वयन गर्न चाहेको भए रोक्ने ताकत नेपालमा कोही पनि थिएन, रोक गर्न चाहेन। त्यति मात्र होइन, त्यो सरकार मातृका प्रसाद कोइरालाको नेपाली कङ्ग्रेसको सभापति प्रधानमन्त्री नेपाली मातृका प्रसाद कोइरालाको अध्यक्षतामा बनेको शक्तिशाली सरकारले निर्माण भएको 12 दिनमा भारतसित एउटा सम्झौता गर्यो, जसले गर्दा भारतको मिलिट्री मिसन नेपालमा आयो। नेपालको पुरै उत्तरी क्षेत्रमा उसका चाहिँ चेकपोस्टहरूमा भारतीयहरू बसे।
पुरै उत्तरी चेक
त हरेक पटक राजनीतिक स्वामित्व नेपाली कङ्ग्रेसले गुमाउँदै लिएर गयो। अब आएर अहिले माओवादीलाई पनि उसका पनि त्रुटि छन्। यो माओवादीको सबभन्दा ठुलो उसले नेपालमा गरेको, नेपालको इतिहासलाई गरेको दिएको कष्ट के हो भने उसले जुन 12 बुँदे सम्झौता दिल्लीमा गर्यो, त्यो 12 बुँदे सम्झौता दिल्लीमा नगरे भए हामीले भारतलाई फिस तिर्दै हिँडिरहनु पर्दैन थियो र मुलुक यो गतिमा आउँदैन थियो। अब अहिले आएर चाहिँ नि तीनवटा राजनीतिक दलले त्यसो गरेको भए पनि उनीहरू अचानक उनीहरूले एउटा निर्णय गरे कि नेपालको राष्ट्रिय राजनीतिक स्वामित्व जुन नेपालीको हातबाट खुस्किसक्यो, अब त्यसलाई फेरि रेस्टोर गर्नुपर्छ। र यो जस चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली
माओवादी, माओवादी
नेकपा एमाओवादीको तीनवटा नेताहरूलाई यो जस दिनैपर्छ। उनीहरूले बडा दृढताका साथ एक ठाउँमा उभिए, एउटा मन बनाए र एउटा निर्णय गरे, जसले गर्दाखेरिमा यो संविधान बन्यो।
संविधान बन्यो।
यो संविधान बन्यो भन्ने कुरामा म विशेष उत्साहित होइन। म उत्साहित किन हो भने यो संविधान बनाएको मार्फतबाट नेपालको राष्ट्रिय राजनीतिक स्वामित्व नेपाली जनताको हातमा फर्काइदिए। त्यो फर्काउने बित्तिकै एउटा तपाईँको सङ्केत आयो, जुन सङ्केत आउने बित्तिकै अब भारतले नेपालमा केही जवाफी कारवाही गर्छ भन्ने कुरा प्रष्ट भयो। तर दुर्भाग्य के भयो भने एउटा यस्तो सरकार नेपालमा स्थापित गरिदिएको छ जुन सरकारले यो कुरालाई बुझ्नै सकेन, बुझेर पनि अगाडि बढ्नै सकेन, तयारी गर्न सकेन र देशलाई अहिले यस्तो ठुलो सङ्कटमा पार्यो।
जति जति बेला नेपाल आफ्नो ढङ्गले अनेक यसका पहेली छन्, भारतको हामी कहाँ वर्चस्व भएको, उसले नियन्त्रण राख्न थालेको, यहाँले नै अगाडि भन्नुभयो भुटानको प्रधानमन्त्रीको चुनावको प्रसङ्ग, त्योभन्दा अरू त जरुरी छैन जस्तो लाग्छ। तर हाम्रो हिस्ट्री इतिहास हेऱ्यो भने जति बेला नेपाल आफ्नो बाटोमा हिँड्न थाल्यो त्यो बेलामा हाम्रो र भारत, नेपाल र भारतका बिचको सम्बन्ध वा बिग्रेको कुरा सतहमा आउने गर्यो। जति बेला चोचोमोचोमा वा आफ्नो ढङ्गले मिलिराखेकै छ, मेरो केही बिग्रिराखेको छैन भन्ने भारतलाई लाग्यो, त्यो बेला चल्न दियो भन्यो भने अन्यथा हुँदैन। ठ्याक्कै 45 सालमा जति बेला त्यति बेला त बरु हतियार ल्याइएको थियो बाहिर भन्दाखेरि नेपालले किन हतियार ल्याउनु पर्यो भनेर भन्नु उसले कैयौँ इन्डियन मिडियामा हल्ला अनेक चिज भयो, तर त्यो नेपालको आफ्नो निर्णय थियो र यहाँले नै किताबमा पनि लेख्नु भएको छ, भन्नुभयो कि त्यो इन्फर्म गरिएको थियो। जति बेला हतियार त्यहाँ ल्याइएको थियो त्यो बेला इन्फर्म गरिएको थियो, त्यो लुकेको थिएन,
त्यो राष्ट्रिय बजारमा घोषणै भएको थियो,
त्यो घोषणै भएको थियो होइन। त्यसको जवाफमा 18 महिनाको नाकाबन्दी खेपियो र नेपालका अहिले भनेका कतिपय प्रमुख राजनीतिक दलहरूले इन्डियालाई आमन्त्रण गरेर ल्याए, तिनका नेताहरू ल्याएर भाषणबाजी गरे र एउटा डेमोक्रेसीको कभरभित्र भारतलाई प्रवेश गराइयो। पछि 62-63 सालको जनआन्दोलन, जनयुद्ध, त्यसको समापन अघि यहाँले भन्नुभयो 12 बुँदे समझदारी दिल्लीमा भएपछि दिल्लीले आज फर्केर हेर्दाखेरि सायद सबै तिनै जो जो दलले त्यहाँ सम्झौता गरे, नेताहरूले त्यहाँ सबभन्दा बढ्ता उठबस गरे, उनीहरूले पनि बुझे होलान् कि भारतले त्यो पोइन्टबाट 7 सालपछिको 15 सालसम्मको क्याबिनेटमा जे गर्न चाहन्थ्यो अलि घुमाएर त्यही गर्न चाहिराखेको थियो, त्यो पुरा भएन अनि अघोषित नाकाबन्दी सुरु भयो।
ठिक हो।
यो त एउटा पाटो भयो। तर यस्तो बेलामा देशहरू कसरी रिस्टोर गर्छन् वा अगाडि बढ्छन् भन्ने सबभन्दा ठुलो गम्भीर प्रश्न छ कि आज सरकारलाई, प्रमुख राजनीतिक दललाई, कसैलाई पनि सोध्यो भने कुनै पनि जवाब छैन होइन। आम पिपुलले सडकमा विरोध पनि राजनीतिक दलले गरिराखेका छैनन्। सडकमा त यङ्स्टर र टिनेजरहरू जसले सोसियल मिडिया चलाउँछ, जसलाई देशको माया छ, राष्ट्रियताको माया छ र नेपाली माटोको माया छ भन्नेहरूले सबभन्दा ठुलो प्रदर्शन गरेका छन्, विरोध गरेका छन् र सबभन्दा बढी सोसियल मिडियामा विरोध भएको छ। त्यहाँ कोही राजनीतिक दल छैन। यस्तो परिस्थितिमा अघि बढ्ने कसरी?
मैले पहिले यसलाई यो यति यति गम्भीर तपाईँले प्रश्न गर्नुभयो, त्यो प्रश्न स्वयं नै नेपालको इतिहासमा लेखिन्छ। यो प्रश्न यो इतिहासले विवेचना गर्ने प्रश्न हो र अहिलेका सबै नेताहरू, तिनवटै प्रमुख पार्टीहरू इतिहासको कठघरामा उभिनेवाला छन्। अब हामीले विचार गर्दाखेरिमा यसमा दुई तिनवटा कुराहरू सोच्नु जरुरी छ। पहिलो, गल्ती कहाँनिर भयो? गल्ती कहाँनिर भयो भने जुन बेलामा थाहा थियो भारत यसमा अप्रसन्न हुन्छ, भारतको चित्त बुझेको छैन भन्ने थाहा भएपछि सरकारमा बसेकाहरूले किन भारत सरकारको उच्च स्तरमा कुरा गरेनन् र उनीहरूको चित्त बुझाउने कोसिस गरेनन्?
एक
Why they didn't try to convince them or to be convinced by them? आफ्नो चित्त बुझाउने वा तिनको चित्त बुझाउने कोसिस किन गरेन? पहिलो प्रश्न त्यो हो। त्यो प्रश्नको जवाब के हो भन्नु भनेदेखि चाहिँ जुन बेलामा यो म परराष्ट्र मन्त्री थिएँ र म सरकारमा आउनुभन्दा अगाडि जुन बेला शेरबहादुर देउवाको सरकार थियो त्यही बेलामा भारतले नेपालमा सैनिक सामग्रीहरू, हतियारहरू दिन प्रतिबन्ध लगाइसकेको थियो र हतियार त हामीलाई चाहिएको थियो। जब म परराष्ट्र मन्त्री भएँ, दिल्ली गएँ, स्थिति त त्यही थियो, देउवाजीको सरकारमै भएको स्थिति थियो। मैले भारत सरकारसित कुरा गरेँ र त्यहाँ बसेका मिलिट्री एट्याचीले मलाई ठुलो लिस्ट दिनुभयो, हामीलाई के के हतियारको आवश्यकता छ भनेर। मैले कुरा गरेँ, हतियार लिएर आएँ, हतियार त लिएर आएँ।
64 प्रकारका हतियार आए।
त्यो कसरी रोकेको सरकारले हतियार लिएर पठाइदियो त?
त्यो पनि त्यति बेला प्रचार गरिएको भारतको स्वेच्छा विपरीत बनेको भनेको सरकारले, राजाको सरकारले।
हो, सरकारले त्यो मात्रै त्यो सरकारले। अनि जब भारतलाई चाहिँ नि भारत त्यो बेलाको तत्कालीन सरकारलाई सहायता को जसको आडमा संसदमा बहुमत पुरा थियो, ती सबै पार्टीहरू खुलेर विरोध गरिराखेका थिए, यो हतियार रोक्नुपर्छ भनिरहेको थिए।
प्रश्न के हो भने तपाईँको पर्सनल केमिस्ट्री बन्नु पर्यो, समझदारी बन्नु पर्यो, कुरा गर्ने ल्याकत तपाईँमा हुनु पर्यो। त्यो ल्याकत नेपाल सरकारले किन देखाएन? पहिलो प्रश्न। दोस्रो प्रश्न, अब चाहिँ नि नाकाबन्दी लाग्यो, अहिले राष्ट्रमा दुई किसिमको सङ्कट छ। एउटा सङ्कट हाम्रो नेपाली जनतामा दसैँको अगाडि, मुखको अगाडि नेपाली जनता एउटा ठुलो विपत्तिमा परेका छन्। बाटोमा जानलाई पेट्रोल छैन, यहाँ बसेर काम गर्ने मान्छेहरू घर जान सक्दैनन्, अस्पतालमा औषधि छैन, लाइफ सेभिङ मेसिन छैन, के अरे मेडिसिन छैन, अस्पताल बन्द हुने अवस्थामा छन्, बिरामीहरू मर्ने अवस्थामा छन्, स्कुल कलेजहरू बन्द छन् र बसमा चाहिँ चढाए तपाईँ बाटोमा देख्नुहुन्छ यति धेरै मान्छे त्यहाँ मान्छे चढाएका छन्, कुनै पनि बेला दुर्घटना हुन्छ, एउटा दुर्घटना भइसकेको छ। यत्रो ठुलो मानवीय सङ्कट आइरहेको छ। मानवीय सङ्कट आएको बेलामा सारा संसारको मानवताका कुरा गर्ने सारा संसारका ती देशहरू जो सभ्य समाजमा बसेका ती नेताहरू त्यो समूहहरूलाई आग्रह गर्ने, सचेत गर्ने, तिनीहरूसँग वार्ता गर्ने काम नेपाल सरकारले किन गरेन? अनावश्यक ठाउँमा एम्बेसी खोल्ने बेलामा र आफ्नो मान्छेहरूलाई कार्यकर्ताहरूलाई भर्ना गरेर राजदूत बनाउने बेलामा अघि सर्ने सरकारले किन त्यो बेला चुक्यो?
राजनीतिक नियुक्ति
दोस्रो कुरा, भारत सरकारसित हाम्रा प्रधानमन्त्रीले किन कुरा गर्नु भएन? जुन भारत सरकारको प्रधानमन्त्री नरेन्द्र मोदी भैँचालो गएको बेलामा जसको मार्फतबाट उहाँले नेपालमा आफ्नो आफ्नो देशमा भैँचालो गयो भन्ने सूचना पाउनुभयो, त्यस्ता प्रधानमन्त्रीले त्यो अर्को पटक भैँचालो जाँदाखेरिमा नरेन्द्र मोदीको टेलिफोन कलमा त्यो आवाज किन चिसो भयो, किन उहाँको अप्रसन्नता भएको आवाज आयो भन्ने कुरा किन सङ्केत बुझ्नु भएन? र यो यत्रो ठुलो विपत्ति आइसकेपछि किन दुईटा प्रधानमन्त्रीको बिचमा कुरा भएन? तेस्रो कुरा, दुईटा प्रधानमन्त्रीको बिचमा कुरा नभइसकेपछि तिनवटा दलका ठुल्ठुला नेताजीहरू बसेर निर्णय गरिदिनु भयो उहाँले कि यहाँबाट विशेष दूत पठाउँछु भनेर। विशेष दूत पठाउने कुरा तिनवटा दलहरूको बिचमा छलफल हुने कुरा हो, त्यो त सरकारले गर्ने कुरा हो, प्रधानमन्त्रीले गर्ने कुरा। त्यो दल त्यो आज 15 दिनसम्म विशेष दूत किन जान सकेन? अब उहाँले निर्णय गरिदिनु भयो, परराष्ट्र मन्त्रीको अध्यक्षतामा वार्ता टोली गठन गर्नुभयो।
वार्ता
कुन चाहिँ नि नैतिकताले, कुन चाहिँ नि राजनीतिक औचित्य छ, आउटगोइङ सरकार जो भोलि जाँदैछ त्यसले विशेष टोली गठन गर्ने र त्यो विशेष टोलीका परराष्ट्र मन्त्रीजीले भारतीय राजदूतलाई बोलाएर भन्नुभयो यो हामीलाई चाहिँ पेट्रोल दिनुहोस्, यो दिनुहोस्।
कि यो सरकार
उहाँले नाकाबन्दी भन्ने साहस गर्नु भएन। सत्तामा बसेको नेपाली कङ्ग्रेसले आजको दिनसम्म पार्टीले विधिवत रूपमा निर्णय गरेको छैन, नाकाबन्दी भन्न सकेको छैन।
त्यति मात्र होइन, नाकाबन्दी भन्यो भने पार्टी पार्टी फोडिन्छ भनेर चेतावनी दिइसकेको थियो।
त्यो चाहिँ नि तपाईँको निर्बल आत्मसम्मान नभएको, आत्मबल नभएको त्यस्तो पार्टीको नेतालाई जसले यतिकै साथ तपाईँको शासन गरुन्जेलसम्म नेपाललाई हरेक दिन कमजोर पार्दै पार्दै लिएर गयो, जुन सरकारले उसमा युक्रेनमा रुसले हात हालेर त्यो युक्रेनको एउटा टुक्रालाई काटेर क्रिमिया लग्दाखेरिमा सपोर्ट गर्यो, कुनै सानो देशले त्यसरी देश विभाजनलाई सपोर्ट गर्नुहुन्छ?
क्रिमिया
त्यस्तो सरकारको प्रधानमन्त्री छान्ने यी दुईटा नेता, नेपाली एमालेका नेता र माओवादीका नेता, दुईटा नेताले नेपाली जनता सामान्य उभिएर नेपालको इतिहासलाई साक्षी राखेर आत्मआलोचना गर्नुपर्छ पर्दैन कि गलत मान्छेलाई हामीले छान्यौँ भने? हिजो चाहिँ तिनवटा राजनीतिक दलहरूको बिचमा सहमति भएर भद्र सहमतिको नाम दिएर प्रधानमन्त्री हुने बेलामा पार्टीको चाहिँ अनुमोदन गर्नु नपर्ने, त्यो भद्र सहमतिको आधारमा अर्को दोस्रो ठुलो दलको नेतालाई प्रधानमन्त्री बनाउनु चाहिने पार्टीको सहमति चाहिने भनेर भन्ने, त्यो कहाँको त्यो विश्वसनीयता हो? जुन प्रधानमन्त्रीको, जुन नेताको, जुन पार्टीको वचनमा विश्वास छैन, जसले लिखित दिएको आग्रहमा विश्वास छैन, जसले पटक पटक सार्वजनिक रूपमा भनेको कि म संविधान बनेको भोलिपल्ट राजीनामा गर्छु भनेर भनेको त्यसको पालन गर्दैन, त्यस्तो नेतालाई छान्ने यी दुईटा पार्टीका नेताले आत्मालोचना गर्नुपर्छ कि पर्दैन?
छोड्छु,
अब यस्तो मानिसहरूबाट विश्वले, अन्तर्राष्ट्रिय समुदायले विश्वास कसरी व्यक्त गर्छ? एउटा प्रश्न त्यो। दोस्रो प्रश्न, बिरामी हुँदाखेरिमा उपचार गर्नलाई सरकारी खर्चमा न्युयोर्क जानुहुने हाम्रा प्रधानमन्त्री अकारण संयुक्त राष्ट्रसङ्घको महासचिवलाई को दर्शन भेटको निम्तिमा संयुक्त राष्ट्रसङ्घ जान सक्नुहुन्छ? उहाँले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई संयुक्त राष्ट्रसङ्घको घोषणापत्रको आधारमा यस्तो अमानवीय व्यवहारहरू भएको छ, यहाँ मानवीय सङ्कट आइरहेको छ मेरो देशमा भनेर एउटा पत्र किन पठाउन सक्नु भएन? एउटा टेलिफोन किन गर्न सक्नु भएन? उहाँको घरमा प्रधानमन्त्री निवासमा टेलिफोन छैन।
भनेको अर्थ के भने राष्ट्रप्रति दायित्व छैन, जिम्मेवारी बोध छैन, नेपाली जनताले भोगेको यो आपत्तिमा, यो विपत्तिमा उहाँलाई वास्ता छैन। र यो बेलामा जुन बेलामा नेपाली जनता घरमा खाना पकाउन सक्दैनन्, जुन बेलामा तपाईँको ग्यासको मट्टितेलको अभावले दाउरा काट्नुपर्ने अवस्था आयो, दाउराले खाना पकाउने अवस्था आयो, त्यसले स्वाभाविक रूपमा जुन पर्यावरणको समस्या खडा गर्नेछ, वन जङ्गल विनाश भएर, त्यो वन जङ्गल विनाश भएर जुन पर्यावरणको समस्या छ, अहिलेको ग्लोबल एजेन्डाको पहिलो नम्बरमा पर्यावरण छ।
त्यो त भयावह परिस्थिति आउनु
उहाँले यसको बारेमा विश्व समुदायलाई सचेत गराउन सक्नु भएन। भनेको अर्थ के हो भनेदेखि भने यस्तो चाहिँ नि यति कमजोर, यति राष्ट्रको प्रतिमा लापरवाह, आम जनताप्रति जवाबदेही नहुने, जनताको डर नभएको सरकार देशमा बनेको छ, जसले यो विपत्ति परेको बेला करोडौँ रुपियाँ आफ्ना आसेपासेलाई राज्यको यो गरिब जनताले तितेको ढोकुटीबाट झिकेर बाँडिराखेको छ।
बाँडिरहेछ।
जुन बेलाको प्रायोरिटी यो सरकारलाई के छ भन्दाखेरिमा यो चाहिँ एउटा ठेक्का दिने, एउटा कम्पनीलाई ठेक्का दिने र अरबौँ रुपियाँ घुस कमाउने कुरालाई प्रायोरिटी दिन्छ। कुनै पनि देशमा सरकार जान लाग्यो भन्ने कुरा प्रष्ट रूपमा थाहा भइसकेपछि संविधानमा उल्लेखित भएको छ यति दिनमा यो सरकार जान्छ भनेर, त्यो कुरा लेखिसकेपछि सरकार जाने 24 घन्टा 48 घन्टा अगाडि गएर अरबौँ रुपियाँको कारोबार गर्छन्।
त्यति मात्र होइन, जान्छ सारा सेक्युरिटीका अरबौँ कारोबार, सेक्युरिटीका अधिकारीहरूको चेन्ज फेन्ज, सरुवा बढुवा,
गर्छन् कसरी? अरबौँ रुपियाँको चाहिने कारोबार गरेर देशलाई चाहिने गर्ने त्यो सरकारबाट नेपाली जनताले विश्वास गर्ने कारणै भएन, आशा गर्ने आधारै भएन। नेपालको इतिहासलाई उहाँहरूले साह्रै ठुलो रूपमा कमजोर पार्नु भएको छ। तर त्यस्तो नेतालाई छान्ने, प्रधानमन्त्री छान्ने दुईवटा नेताले आत्मालोचना गर्ने कि नगर्ने?
राजनीतिक दलहरूको हालत जे बन्दै गएको थियो र हाम्रो भारतसँगको परनिर्भरता वा उनीहरूको यहाँ एकचोटि प्रचण्डले माइक्रो म्यानेजमेन्ट गर्ने चाहिँ हामी मान्दैनौँ भनेर भन्दाखेरि धेरै ठुलो चाहिँ ह्युज क्राई भएको थियो। आज त परिस्थिति त्यही रहेछ। यस्तो भइसकेका बेला यति ठुलो जोखिम किन उठायो होला?
होइन, यो राष्ट्रिय राजनीतिको स्वामित्व आफ्नो हातमा लिने जुन कुरा गरे त्यसको त प्रशंसा गर्नुपर्छ, त्यसलाई साथ दिनुपर्छ, त्यसलाई बल पुर्याउनुपर्छ र त्यसलाई कमजोर बनाउनु हुँदैन।
अनि तर त्यसपछि जे
त्यो त एउटा कुरा प्रश्न छ। तिनवटा नेताले नेपालको इतिहासलाई गुण लगाएकै छन्, त्यो गुण लगाएको कुरालाई मान्नुहोस्।
त्यो एउटा पाटो हो,
दोस्रो पाटो चाहिँ के हो भनेदेखि यहाँ एउटा दुर्भाग्यवश एउटा कस्तो अवस्थामा मुलुक चलिरहेको छ भने यो जसलाई जुन पदमा जसरी राखिदिए पनि हुन्छ। आफ्नो ढोके पाले नातेदार तपाईँको चाहिँ कार्यकर्ता भोलि चाहिँ तपाईँको ऊ के अरे त्यो
जेसुकै होस्, पिउन बनाउनेलाई प्राइम मिनिस्टर, प्राइम मिनिस्टर बनाउनेलाई पिउन जे बनाए पनि हुन्छ,
बनाइदिनुहोस् र तपाईँको जसले चाहिँ तपाईँको पद किन्न सक्छ त्यसलाई बेचिदिनुहोस्, त्यो कुलतमा हामी लाग्यौँ। परिणाम के भने विगतमा जुन कमाएर राष्ट्रले राखेको थियो, प्रशासनमा एउटा व्यवस्था बनेको थियो, देशको अन्तर्राष्ट्रिय सम्मान थियो, नेपालका मित्रहरूको सङ्ख्या प्रशस्त थियो, सबैबाट कमाएर खर्च गर्दा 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 अहिले देश टाट पल्टेको छ।
सम्बन्ध बनेको थियो।
यत्रो मानवीय सङ्कट आउँदाखेरिमा पनि एउटा पनि मित्र राष्ट्रले बोलेका छैनन्। नेपाल सार्कको चेयरम्यान छ, सार्कको एउटा राष्ट्रसित पनि हाम्रा प्रधानमन्त्रीले सम्पर्क गर्नुभएको छैन, सार्कको एउटा राष्ट्रले पनि हाम्रो पक्षमा बोलेको छैन। त्यो बोलेको भए पनि नैतिक बल हुन्थ्यो। भारतलाई प्रभाव पार्न सक्ने, भारतलाई खबरदार गर्न सक्ने मान्छेहरू पनि कोही देखिएन, कुनै राष्ट्र देखिएन। 45 सालमा जुन बेला नाकाबन्दी लागेको थियो त्यो बेलामा अमेरिकाले, ब्रिटेनले, चिनले, पाकिस्तानले, तपाईँको रुसले, सम्पूर्ण राष्ट्रले नेपालको पक्ष ल्याएको थिए। त्यति मात्रै होइन, अमेरिकाबाट अमेरिकन सिनेटको फरेन रिलेसन कमिटीको चेयरम्यान स्टेफन सोलास स्वयं नेपाल आउनुभएको थियो र नेपाल सरकारको तर्फबाट गभर्मेन्टमा त थिइनँ, मेरो नेतृत्वमा वार्ता टोली गठन भएको थियो। मैले उहाँसँग वार्ता गरेको थिएँ र वार्ता गरेको परिणामस्वरूप उहाँले भारतमा गएर नेपालको पक्षमा अडान लिनुभएको थियो। त्यो गरिदिने पनि मान्छे कोही पनि भएन।
त्यति मात्र होइन, यहाँलाई ठ्याक्कै भन्यो भने हिजो मात्र मैले हाम्रो छिमेकीको सबभन्दा ठुलो कुरा गर्ने एकजना डिप्लोमेटसँग कुरा गर्दाखेरि उहाँको पनि भनाइ के छ भने भारतको जस्तै छ, भारतले नै नाकाबन्दी भनेको छैन, यहाँ देशको प्रधानमन्त्रीले नै नाकाबन्दी भनेको छैन, अनि हामीले कसरी नाकाबन्दी तिमीले हटाऊ भनेर भन्ने, नाकाबन्दी बेठिक भयो भनेर कसरी भन्ने, तेरो देशको प्राइम मिनिस्टरले नाकाबन्दी भनेको छैन भन्छ।
होइन, तपाईँको के भने भारतका प्रधानमन्त्रीले नाकाबन्दी नभन्नु त स्वाभाविकै हो।
होइन, हाम्रो प्रधानमन्त्रीले उसले मलाई भनेको छ।
नेपालको कुरामा गर्दाखेरि नेपालको प्रधानमन्त्रीको त ल्याकतै थिएन, उहाँको ल्याकतै थिएन।
त्यसो यसलाई यसरी
उहाँले नेपालप्रतिको, नेपाल इतिहासप्रतिको दायित्वबोधलाई बुझ्नै भएको थिएन। उहाँले प्रधानमन्त्री भएको आफन्तहरूलाई चाहिँ आफ्ना यताउताकालाई तपाईँको चाहिँ कल्याण गर्नुको निम्ति बाहेक अरू उहाँले ध्यानै दिनु भएन। नेपालमा नेपालको चाहिँ सिमाना लिपुलेकको बारेमा बोल्दाखेरिमा बोल्न नसक्ने प्रधानमन्त्री देशमा बस्यो, जसले गर्दाखेरिमा नेपालको हरेक दृष्टिकोणबाट यो असफल सरकार हो।
ती अनेक अनेक कारण छन्। तर त्यस्तो हुँदैखेरि सर अहिले फर्केर हेऱ्यो भने यो नेपाली कङ्ग्रेस भन्ने पार्टी र त्यसको नेतृत्व हो, संविधान बनाउने विषयमा चाहिँ नि माओवादी र एमालेको चाहिँ लहलहीमा लाएर संविधानको विषयमा सहमत भयो, त्यसपछि लल्याक लुलुक भयो।
मलाई लाग्छ तपाईँको दुईटा पार्टीका नेताहरूको जुन चाहिँ नि अडान भयो र जुन कमजोर मानसिक आत्मिक अवस्था भएको प्रधानमन्त्री छ, जसलाई नेपालको इतिहासको कुनै ज्ञानै छैन, नेपालको राष्ट्रिय सम्मानको कुनै हेक्का नै छैन, जसमा आत्मविश्वास नै छैन, त्यसैमा उसको त्यो दुईटाको दबाबमा ऊ पर्यो र उसले परेर राम्रै भयो, दबाबमा परेर र नेपालको निम्तिमा आयो।
र के हुन्छ भन्ने कुनै अनुमान पनि छैन। त्यो पर राम्रै बन्यो, तर पछि ललाक लुलुकै भयो।
प्रत्येक ललाकलुक भन्दाखेरिमा पनि के भन्दाखेरि चाहिँ नि त्यो यति लालच भयो, त्यो कुर्सीमा अकारण कुर्सीमा बसेर आफन्तहरूको कल्याण गर्ने लालच भयो, जसले गर्दाखेरिमा नेपाली कङ्ग्रेसलाई त यसले निकै ठुलो, नेपाली कङ्ग्रेसलाई त कठघरमा उभ्याएकै छ, तर सँगसँगै नेपाल राष्ट्रलाई एउटा ठुलो विपत्तिमा पार्यो। एउटा यस्तो विपत्तिमा परेको छ जहाँ नेपालको इतिहास र भूगोल दुइटै जोखिममा परेका छन्। अब तपाईँले अघि सोधेकोमा तेस्रो प्रश्न आउँछ, भारत सरकारसित हामीले के गर्ने भनेर।
के गर्ने हो?
हेर्नु, जसरी जे अब जे भए पनि भारतसित त्यो भएको कुरा त बिर्सिन सक्दैन नेपाली जनताले।
जे पनि भइसक्यो,
र एउटा कुरा हामी चटक्कै नबिर्स्यौँ, राजनीतिक दलहरूले सडकमा जुलुस निकाल्ने साहस नगरे पनि नेपालका जनताहरू, युवाहरू र त्यो पुस्ता जुन ढङ्गबाट सडकमा आछ, त्यो फेसबुकको र ट्विटरको तपाईँले कुरा गर्नुभयो, जुन ढङ्गबाट उनीहरूले त्यसमा भाव व्यक्त गरिरहेछन्, त्यसले नेपाल भारत सम्बन्धमा निकै ठुलो नोक्सान पारेको छ र भारतप्रति यो जेनेरेसनको होइन अर्को जेनेरेसनको सोच समेत पनि प्रतिकूल बनाएको छ।
सबै जनता उठेको थिएन। सोसियल मिडियामा जुन मिसिएको
त्यो ठुलो ठुलो ड्यामेज भएको छ। तर के भनेदेखि चाहिँ एउटा कुरा के हेक्का राख्नुपर्छ भन्ने चाहिँ नेपाली जनता, आम जनतामा, विशेष गरी युथहरूमा, मैले हिजो पनि एउटा युनिभर्सिटीको कार्यक्रममा म थिएँ, त्यो युवाहरूको जुन चाहिँ मैले उनीहरूको बिचमा र देशभक्ति पाएँ, राष्ट्रप्रति समर्पणको भावना पाएँ र त्यसले गर्दाखेरिमा नेपालको बारेमा प्रश्न हुनु आवश्यक छ। यो बिचमा म गोपाल प्रसाद रिमालको राष्ट्रिय गीत सम्झिन्छु। यो जन्मिँदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई ढले, ढले नै यो कहिले, लत्रे न यो कहिले। नेपालको इतिहास जसले ब्रिटिस साम्राज्यलाई साम्राज्यको अगाडि झुकेन, जसले ब्रिटिस साम्राज्यले सम्पूर्ण दक्षिण एसियालाई उपनिवेश बनाएर बसेको बेलामा स्वतन्त्रता हनन हुन दिएन, आफ्नो स्वाभिमानलाई जोगाएर राख्यो, आफ्नो राष्ट्रिय राजनीतिको स्वामित्वलाई जोगाएर राख्यो।
कोलोनी बनाउँदाखेरि छुट्टै बस्यो
त्यो देशलाई यताउता गर्न सकिँदैन। अहिले त हाम्रो सबभन्दा ठुलो बल हाम्रा चेतनशील पढे लेखेका युवाहरू छन्, जो सक्रिय छन्, जो समर्पित छन् नेपालको राष्ट्रको निम्तिमा, नेपालको इतिहास जोगाउनको निम्तिमा। त्यसमा तलमाथि सोच्नुपर्ने आवश्यकता छैन। तर राजनीति कुटनीति उत्तेजनाबाट हुँदैन। कुटनीति त्यो हताश मानसिकताबाट पनि हुँदैन। कुटनीतिलाई हाम्रा अहिलेका प्रधानमन्त्री र अहिलेको सरकारले जस्तो गरेर बेचबिखनको प्रक्रियाबाट पनि हुँदैन, लल्याकलुक परेर पनि हुँदैन।
वस्तु
कुटनीतिको नीतिमा संयम चाहिन्छ। तपाईँले के कुरा गर्ने त्यो कुरा गर्ने प्रश्न हुनुपर्छ, के चाहना राष्ट्रले राखेको छ तपाईँले बुझ्नुपर्छ र तपाईँले गरेको कुरामा राष्ट्र तपाईँको पछाडि छ भन्ने थाहा पाउनुपर्छ र तपाईँ जे कुरा बोल्नुहुन्छ त्यो बोलेको कुरा पुरा गर्ने, कार्यान्वयन गर्ने ल्याकत क्षमता पनि तपाईँमा हुनुपर्छ।
एस्योर्ड गराउन सक्नु,
नेपालको निम्तिमा अत्यावश्यक सामग्रीहरू जे छन् ती सामग्रीहरूको निम्तिमा हामीले अर्को विकल्प पनि तयार पार्नुपर्छ, जसमा अहिले जुन चाहिँ नि एउटा प्रक्रिया सुरु भएको छ त्यो प्रक्रिया सानो छ, समय बितेपछि लिएको प्रक्रिया हो, तर त्यो प्रक्रियाको शैली ठिक छ।
जुन पेट्रोलियम पदार्थमा टेन्डर आह्वान गर्नु,
तर मैले नबुझेको कुरा के हो भनेदेखि यो जुन बेलामा 1987मा म चिन गएर चिनिया नेताहरूसित भेटेर 6वटा राजमार्गहरूबाट नेपाल र चिनको नाकाहरू जोड्ने भन्ने योजना बनाएको थियो।
नाका जोड्ने
त्यो योजना लागू गर्नलाई सरकार किन पछि हट्यो? दोस्रो कुरा, जुन बेलामा यो साफ्रोबेसी रसुवाको राजमार्ग चालु भयो र यता कोदारी राजमार्ग चालु थियो, त्यसले धेरै सामग्रीहरूमा हामीहरू वैकल्पिक विकल्प हामीले फेला पारिसकेका थियौँ। त्यो वैशाख 12 गतेको भूकम्पबाट बिग्रिएपछि, क्षतिग्रस्त भएपछि त्यसलाई खुलाउनमा सरकारले किन ध्यान दिएन? अब जाने बेलाको सरकारले करोड अरबौँ रुपियाँ घुस खानुको निम्तिमा फास्ट ट्र्याकको रोडको निम्तिमा क्याबिनेटमा मरिहत्ते गर्ने सरकारले त्यो बनिराखेको सडक जुन चाहिँ भूकम्पले गएको छ त्यसलाई सम्हाल्नलाई किन ध्यान दिन सकेर गरे त हुँदो रहेछ, 7 दिनमा त तयार भयो फेरि भन्दाखेरिमा त्यो कमजोरी देखा पर्यो।
अरूमा बाँड छ, ठेक्का दिनेलाई उसलाई सोहोर र फाल्न सही सलामत बनाउनु फेरि अहिले 7 दिनमै भयो। फेरि
त्यो कमजोरीको कारण नेपालको अहित गर्ने कारण थियो अथवा ल्याकतको कमी थियो अथवा गम्भीरताको कमी थियो, त्यो अर्कै कुरा हो। हामीले त्यसमा ध्यान दिनुपर्छ। तर प्रश्न के छ भनेदेखि चाहिँ हामीले वैकल्पिक हामीसँग खोल्ने बेलामा सडकबाट गर्नलाई एउटा चिनसित छ, एउटा भारतसित छ, अनि भारतसितको र बङ्गलादेशसँगको समझदारी बन्यो भने बङ्गलादेशसित छ।
बङ्गलादेश छ,
अब यो प्रश्नमा पनि तपाईँ के भने म धेरै कमजोरीहरू भए देख्छु। कमजोरीको पहिलो कुरा के हो भनेदेखि 2005मा जुन बेलामा ढाकामा बिमस्टेक मिटिङ भएको थियो, त्यो बेलामा भारत, बङ्गलादेश, म्यानमार र नेपालको परराष्ट्र मन्त्री मेरो बिचमा जुन वार्ता भएर एउटा समझदारी बनेको थियो, त्यो म्यानमारबाट ग्यास भारतमा लिएर जाने बङ्गलादेशको बाटो भएर पाइपलाइनबाट लग्ने, त्यो पाइपलाइन चाहिँ बङ्गलादेशमा आएपछि एउटा पाइपलाइनको टुक चाहिँ नेपालमा जाने भनेर भारतले पनि सहमति गरिसकेको थियो।
नेटवर्क नेपालमा
त्यो सहमतिलाई कार्यान्वयन किन गरिएन? दोस्रो कुरा, 2 वर्ष अगाडि भारतका तत्कालीन प्रधानमन्त्री बङ्गलादेश गएको बेलामा बङ्गलादेशका प्रधानमन्त्रीसित बसेर जुन एउटा जोइन्ट कम्युनिके आयो, त्यो जोइन्ट कम्युनिकेमा बङ्गलादेश र नेपालको बिचमा व्यापारको निम्तिमा भारतले सुविधा दिने भन्ने कुरा त्यसमा उल्लेखित भएको थियो। त्यो उल्लेख भएको कुरामा त्यस बेलाको सरकारले, अहिलेको सरकारले एक वचन पनि हेक्का नराखे मात्रै स्वागत गर्ने पनि उहाँले आवश्यकता देख्नु भएन।
कसैले हेक्का राख्ने के
त्यसलाई अगाडि बढाउनु त प्रश्नै भएन भन्दा ल्याकत नभएको सरकार राख्यो भने अवस्था नै हो। त्यसमा चाहिँ भारतसँग हामीले वैकल्पिक विकल्पहरू तयार पार्नुपर्छ, विकल्पहरूलाई सक्रियतापूर्वक प्रयोगमा ल्याउनुपर्छ। सँगसँगै भारतसितको समझदारी हामीले वृद्धि गर्नुपर्छ। भारतलाई बताउनुपर्छ नेपालको राष्ट्रिय राजनीतिको स्वामित्व नेपाली जनताको हातमा रहँदा तिम्रो अहित हुँदैन, तिम्रो जेन्युन इन्ट्रेस्टहरू जे हो नेपालमा हो त्यो हामीले पुरा गर्छौँ भनेकै छौँ। सधैँ सबै सरकारले पुरा गरेकै छन्, अब पनि गर्छौँ, पछि पनि हुन्छ। र अरू के छ त भन्ने कुरा हुनुपर्छ। तर त्यसको निम्तिमा दुईवटा भारत नेपालमा त्यस्तो सरकार आवश्यकता छ जुन सरकारको प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई नेपालको इतिहासको हेक्का होस्, हिजो के भएको थियो भन्ने कुराको ज्ञान होस् र त्यो भारतका प्रधानमन्त्रीसित कुरा गर्ने बेलामा आत्मबलका साथ, आत्मसम्मानका साथ र भारतको सद्भावना हासिल गर्ने ल्याकतका साथ वार्ता गर्न सक्नुहोस् र जे वार्ताबाट भारत सरकारलाई समझदारी बन्छ त्यो समझदारीलाई कार्यान्वयन गर्न सक्ने ल्याकत हुनु पर्यो र ल्याकत छ भन्ने कुरामा भारत सरकारलाई विश्वास पनि हुनु पर्यो। नयाँ प्रधानमन्त्री आउने कुरा थाहा छ सबैलाई, नयाँ प्रधानमन्त्री संसदले निर्वाचित गर्छ। त्यो प्रधानमन्त्रीले नेपालले शपथ ग्रहण गर्ने बित्तिकै दिमागमा राख्नुपर्ने कुरा के हो भनेदेखि म सामी बमोजिमको प्रधानमन्त्री भइरहेको छैन, देश सामी बमोजिमको अवस्थामा छैन, नेपालका प्रशासन, नेपालका सम्पूर्ण संयन्त्रहरू यति कमजोर भएका छन्, त्यो कमजोर प्रशासनलाई लिएर देश यत्रो विपत्तिमा परेको छ, त्यो बेलामा म देशमा को शासन गर्न आइरहेको छु भन्ने कुरा उहाँले एकाग्र राखेर यदि उहाँले जुन कुलत नेपालमा लाग्यो आफ्ना पदहरू बेच्ने, पदहरूमा आफ्ना मान्छे राख्ने, योग्य मान्छेहरू, प्रतिभाशाली युवाहरू, अनुभवी मान्छेहरूलाई पाखा लगाउने र आफैले गरेर यो दुर्गतिमा देशलाई पुगेको छ, त्यो दुर्गतिलाई पुग्ने कुरालाई पहिलो दिनदेखि नै उहाँले बन्द गरेर यदि संस्थागत रूपमा सुधार गर्ने, प्रशासनको सुधार गर्ने, देशका सम्पूर्ण संयन्त्रहरूलाई मा जुन राजनीतिकरण भएको छ त्यसलाई तुरुन्तै बन्द गर्ने र त्यसलाई जनताप्रति, देशप्रति जिम्मेवार बनाउने र सम्पूर्ण पदहरूमा योग्य मान्छेहरू, अनुभवी मान्छेहरू, प्रतिभाशाली युवाहरू तिनीहरूलाई लिएर आएर चलाउने उहाँले कोसिस गर्नुभयो भने, पहिलो दिनदेखि नै गर्न थाल्नुभयो भने मलाई लाग्छ उहाँको कार्यकाल नेपालको इतिहासमा यो सङ्कटबाट पार गराउन मात्र होइन, यो बिल्कुलै नयाँ परिच्छेदको उद्घाटन गर्न पनि सफल हुन्छ।
परिस्थिति हेर्दाखेरि यति सङ्गीन देखिन्छ कि यहाँले किताबमा लेखेको पहिलाका हाम्रो अनुभवै हेरियो भने 45 सालमा भारतले लगाएको नाकाबन्दी बहाना चाइनाबाट हतियार ल्याएको र पछि त त्यसपछिको लगत्तै सरकार के बन्यो भने भारतले चाहेको सरकार बन्यो, कृष्णप्रसाद भट्टराईको सरकार बन्यो, त्यसपछि काङ्ग्रेसले चुनाव जित्यो, काङ्ग्रेसले शासन गर्यो र बिचमा 9 महिना एमाले सरकार गरेर चलाए बाहेक अलमोस्ट सबै सरकार उसको चाहनामा थिए। जति बेला राजाले टेकओभर गरिसकेपछि यहाँ पनि सरकारको भएको बेलामा फेरि शान्ति प्रक्रिया सुरु भयो, वार्ता पनि चल्दै थियो र त्यो बेलामा धेरैतिर आशा गरियो कि मैले सन्दर्भ अलिकति बताएको कि सेकेन्ड म्यानलाई नै वार्ताको संयोजक बनाएर पठायो माओवादीले, त्यस कारण यसबाट टुङ्गिन्छ भन्ने आशा थियो। तर त्यही सेकेन्ड म्यानले वा बाबुरामजीले स्वयं नै रमेशनाथ पाण्डेलाई राजाको सरकारको क्याबिनेटबाट हटाउने शर्त राख्ने तहमा पुग्यो र त्यो शर्त गयो। र त्यति मात्रै गर्दैन राजा ज्ञानेन्द्रले, रमेशनाथलाई मात्र झिकेनन् कि लोकेन्द्रनाथ चन्द्रको सरकार नै झिकिदिए। सूर्यबहादुर सरकार आयो, अर्को दुर्घटना भयो हामी कहाँ भन्दा भारतले भनेको त्यहाँ पनि मानिन्थ्यो, दरबारले मानिदिन्थ्यो, त्यस कारणले कहीँ न कहीँ एड्रेस भएको थियो। 62 63 12 बुँदे भएर यता आयो। आइसकेपछि एकचोटि यहाँले किताब पनि लेख्नुभएको सबै मान्छेलाई थाहा छ कि आज बाबुराम छोडेर जानुभयो एउटा परिस्थिति होला। उहाँले लेखेको वक्तव्य पढेर बडा देशभक्त वा राष्ट्रवादी वक्तव्य पढेको भन्ने ढङ्गमा प्रचण्डले सरकार छाड्ने बेला भएको त सबै सरकार भारतकै रुचिका सरकार बनेका छन् र प्रधानमन्त्री बनेका छन् र उसको रुचिमै पहिलो संविधान सभा सिद्ध्याइयो, खिलराज रेग्मीले सबै गरियो। तर अहिले ठ्याक्कै त्यो मैले सन्दर्भ जोडेको किनभने यत्रो ब्लकेड छ, जनजीवन तहस नहस भएको छ, त्यसको इन्डिङ उसले भारतले भनेअनुसार पहिला हुने गरे हुनाले एउटा परिस्थिति बन्या तत्कालको। तर अहिले आजको दिनमा 24 घन्टामा यदि बदलिएन भने नेपालमा जे पनि बदलिन सक्छ। यो हाम्रो अमिबा आकारको राजनीति हो, कुनै आकार त छैन, तर पनि आशा गरौँ कि धेरै बिग्रिसकेका हुनाले नबिग्रला यसपटक। सरकार त उहाँहरूले भनेअनुसारकै बन्ला। त्यसो बन्दाखेरि भारतले चाहेको वा भारतले सबभन्दा बढी नचाहेको गठबन्धन र नचाहेको मानिस देशमा प्रधानमन्त्री हुँदैछ भन्दा हाम्रो भोलिबाट यहाँले भने जस्तो इतिहासको हेक्का राखेर समझदारी बनाएर नयाँ ढङ्गले जाने सम्भावना भन्दा झन् दूरी बढ्दै जाने, कन्फ्रन्टेसन बढ्दै जाने र तँलाई देखाइदिन्छु र तँलाई पनिस गरिदिन्छु भन्ने भारतको जुन उग्र रियाक्सन देखा परिरहेको छ त्यो त अरू बढेर जाने खतरा छ सर।
पहिले म तपाईँलाई यो पुराना कुरा उठाउनुभयो, त्यसले तपाईँको श्रोताहरूलाई प्रश्न पारौँ। जुन बेलामा वार्ता प्रारम्भ भयो, त्यो वार्ता प्रारम्भ हुनुभन्दा अगाडि त्यो मेरो किताबमा सबै कुरा लेखिया छ।
छ,
त्यो
कसरी कहाँ के सबै छ,
कुटनीति र राजनीति भन्ने मेरो किताब सबैमा सबै कुरा स्पष्ट छ। त त्यो वार्ताको जुन गोप्य ढङ्गबाट हामीले वार्ताको तयारी गरेका थियौँ, त्यो कसैलाई पनि थाहा थिएन।
जे डिल कुरा भएको थियो
क्याबिनेटमा भएको 3जना मन्त्रीलाई, 2टा मन्त्री र एउटा प्रधानमन्त्रीलाई मात्रै थाहा थियो, पुरा क्याबिनेटलाई पनि थाहा थिएन। अब त्यो अगाडि बढ्दै गयो, त्यो कुरा त्यो बढ्दै गएर जब चाहिँ वार्ता टोली गठन भयो, मैले पछि मलाई माओवादीको नेताले बताउनु भए अनुसार बाबुरामजी होइन महरा त्यसको टोली नेता हुने निर्णय भएको थियो।
एउटा कन्क्लुजन जाने पहिला
उहाँलाई हटाएर बाबुरामलाई ल्याइयो, किन ल्याइयो भन्ने कुरो उहाँलाई थाहा होला। दोस्रो कुरा, जुन अहिले प्रचण्डजीले प्रधानमन्त्रीबाट हटेपछि जुन भाषण गर्नुभयो, जसको बारेमा बहुचर्चित छ उहाँको त्यो भाषण नेपालमा भन्दा भारतमा बढ्ता उत्तेजना फैलिएको छ।
वक्तव्य पढ्नु विदेशी प्रभुहरूले
त्यो प्रचण्डजीले मलाई बताउनु भए अनुसार त्यो वक्तव्य ड्राफ्ट बाबुरामजीले गर्नुभएको थियो। अब तेस्रो कुरा चाहिँ नि के हो भनेदेखि अहिले आएर जुन स्थिति अहिले बनिएको छ त्योले के बताइराखेको छ भनेदेखि इतिहासमा त्यस्ता धेरै पानाहरू छन् जुन पानाहरू अहिले पनि तिनले उज्यालो देख्न पाएका छैनन्, अँध्यारोमै छन्। ती अँध्यारोमा भएका कुराहरू धेरै कुराहरू देखा पर्छन्। यसमा एउटा मात्रै कुरा म तपाईँलाई स्मरण गराउँ, सुशील कोइरालालाई बाबुराम पछि प्रधानमन्त्री बनाउने भन्ने कुरा तीनवटा पार्टीहरूको बिचमा सहमति भइसकेको थियो र त्यो सहमति कार्यान्वयन हुने बेलामा जुन वीरगन्जको भारतीय महावाणिज्य दूतबाट के के भयो भन्ने समाचारमा आयो, जसको बारेमा तीनवटा नेताहरूले के निर्णय गरे, त्यो निर्णयको कारणले सुशील कोइरालालाई रोकियो र नेपालको संविधानलाई को प्रस्तावनालाई उल्लङ्घन गरेर संविधानले नतोकेका मान्छेहरूले संविधान गैर संवैधानिक ढङ्गबाट संविधानलाई संशोधन गरेर बहालवाला कर्मचारीको अध्यक्षतामा सरकार बनाइयो।
भइसकेको थियो, खिलराज आइपुग्यो र राजनीतिक स्पिरिटलाई
त्यति मात्रै पनि होइन, एउटा यस्तो बिजोगमा मुलुकलाई पारिएको छ जुन बेला विधिको शासन को इतिहास स्वयं नै लज्जित भएर बस्नेछ। त्यसमा यो डेमोक्रेसीको मूल प्रिन्सिपल चाहिँ नि यो शक्ति पृथकीकरण हो। शक्ति पृथकीकरणको मूल सिद्धान्तको विपरीत न्यायपालिका, कार्यपालिका र विधायिकाको समेत अधिकार प्राप्त भएको एउटा व्यक्तिलाई सरकार बनाउन लगाइयो। त्यति मात्रै पनि होइन, त्यसको खिलाफमा अदालतमा मुद्दा पर्यो। त्यो मुद्दाको बारेमा पैरवी जसले 1.5 घन्टासम्म त्यो प्रजातान्त्रिक सिद्धान्तको विपरीतमा छ, नेपालको अन्तरिम संविधानको विपरीतमा छ भनेर 1.5 घन्टासम्म सर्वोच्च अदालतकोमा उभिएर बहस गर्नुभयो, तिनै व्यक्ति सभामुख हुनुभयो। उहाँले नै चेयरमा बसेको बेलामा त्यो सरकारका प्रमुखलाई यो राम्रो काम गरे बापतमा, यो सरकार प्रमुख भएको बेलामा भएको बापतमा उहाँलाई बधाई दिएर शुभकामना दिएर प्रस्ताव पेश गरियो। उहाँकै अध्यक्षतामा बसेको सभाले त्यसलाई स्वीकृत गर्यो। एउटा विचित्रको अवस्था त्यो छ। तर यहाँ के भने इतिहासलाई यो कोट्याउने बेलामा हामीले के हेक्का राख्नु पर्यो भने इतिहास हाम्रो गौरवशाली भए पनि इतिहासमा हाम्रा केही पात्रहरूले समय समयमा केही त्रुटि गरे भए पनि अबको अहिलेको बेलामा इतिहास दुर्घटनाको मुडमा छ, भूगोल दुर्घटनाग्रस्त हुन थालेको छ। त्यो बेलामा हाम्रा सोचहरू हामीले परिवर्तन गर्नुपर्छ। हामीले अब सुध्रेनौँ भने, अब हाम्रा कुलतहरू हामीले छोडेनौँ भने हामी अझ ठुलो विपत्तिमा पर्ने खतरा अगाडि देखा पर्न थालेको छ। यसमा हेक्का के राख्नुपर्छ भने हामीले विपत्ति भएको बेलामा राष्ट्र एक हुनुपर्छ। जुन ढङ्गमा अहिले सबै विवादहरूलाई छोडेर नेपालको समाज, नेपाली समाज एक भएर सरकारलाई साथ दिइराखेको छ, त्यसलाई नेपाल सरकारले यसलाई उसलाई समर्थन भन्ठान्नु हुँदैन। त्यो नेपालको इतिहासप्रतिको जागरुकको रूपमा लिनुपर्छ, त्यो नेपालको राष्ट्रिय स्वाभिमानको प्रतीकको रूपमा लिनुपर्छ, नेपालको राष्ट्रिय राजनीतिक स्वामित्व नेपाली जनताले आफ्नै हातमा लिन खोजेको दृढताको रूपमा बुझ्नुपर्छ र बुझेर सुअनुकूलको कारवाही गर्नुपर्छ, जसमा यो सरकार चुकेको छ, जसले गर्दा यो देश यो विपत्तिमा परेको छ। तर अर्को सरकार नचुकोस्, अर्को सरकारले सम्हालोस् भन्ने आशा राख्नु
ठ्याक्कै यसैमा भन्दाखेरि हामी हाम्रो देशको राजनीतिक दलहरू अथवा राजनीतिक दलहरूले आफ्नो ढङ्गले जुन निर्णय गर्न संविधान बनाउने बेलाबाट सुरु गरे र यो अब अर्को नयाँ सरकार बन्ने बेलामा नै उनीहरू त्यसमा मोरलेस नेपाली काङ्ग्रेस बाहेक अर्को दुईवटा प्रमुख दल चाहिँ अडानमा छन्। त्यो कसैको दबावले वा कसैको रिसले नै होइन।
होइन।
मानिसहरूलाई धेरैलाई लाग्ला यो रिसले गरे, त्यो त पहिल्यै एग्रिड थियो। जति बेला
उनीहरू आफ्नो नैतिक राजनीतिक नैतिकतामा अडेर बसे,
अडेर अडेर बसे र जुन जेठ 25 गते नै जति बेला 16 बुँदे सहमति गरियो त्यो बेलामा नै अर्को प्रधानमन्त्री को हुनेछ र त्यहाँ कसरी बनाइनेछ भन्ने भनिएको थियो। त्यसमा नेपाली कङ्ग्रेस अड्न सकेन, एमाले र माओवादी अडेर त्यही अनुसार सरकार बन्नेवाला छ मानौँ।
अड्न सकेन, अडेर बसे।
भन्दा हामी आफ्नो बाटो हामीले कसैलाई अहिले जस्तो अहिले भारतका बारेमा भन्यो भने ल 45 सालमा हतियार ल्याएको थियो भनेपछि हतियारभन्दा त युद्ध गर्न ल्याएको छ के एक्जाजरेसन फर्ममा ट्विस्ट गरेर जे पनि भन्न मिल्थ्यो होला। तर आज त कोही एकजना भारतीयका प्रति नकसै हामी कहाँ त्यस्ता घटना पनि ऋतिक रोशन जस्ता वाहियात प्रकरण पनि भएको छन्। कुनै चिज केही छैन, कोही मानिसले भारतका प्रति एक शब्द अपशब्द पनि बोलेको छैन। एउटा संविधान बनायो र अर्को त्यही संविधान बनाउँदाखेरि गरिएको समझदारी अनुसार सरकार बनाउँदैछ। हामी अब यही बाटो हिँड्ने कि नेपाली काङ्ग्रेसले जस्तै गरेर होइन बाबा सकिन्न भनेर उनीहरूले भनेको पपेट बन्नका लागि तयार हुने?
होइन, पहिलो कुरा चाहिँ के भने हामी गम्भीर हुनु पर्यो।
प्रश्न त गम्भीरै छ नि।
नेपालको राजनीति गर्ने राजनीतिक पार्टीका तिनवटा प्रमुख राजनीतिक पार्टीका नेताहरू गम्भीर हुनु पर्यो। उहाँहरूमा गम्भीरताको कमी छ। उदाहरणको लागि उहाँहरूले जुन संविधान बनाउनु भयो, त्यो संविधान जुन कारणले बनाउनु भयो, जुन विवेकलाई विचार गरेर, जुन अध्ययन, जुन ज्ञान, जुन सोच राखेर बनाउनु भयो, त्यसमा म प्रश्न गर्दिनँ। तर त्यो ज्ञान, त्यो संविधान बनेको, त्यसमा संविधान सभाका सदस्य 2/3 भन्दा बढी सदस्यहरूले सही गरेको मसी सुक्न नपाउँदै आउटगोइङ सरकारका प्रधानमन्त्रीले संशोधन गर्ने प्रस्ताव संविधानमा लग्ने कुन राजनीतिक नैतिकता हो?
काम चलाउ सरकार, काम चलाउ सरकार।
कुन संवैधानिक व्यवस्था हो? कुनै राजनीतिक नैतिकताले दिन्छ? जुन सरकार जाँदैछ त्यसले संविधानमा संशोधन गर्ने प्रस्ताव लग्ने, जुन सरकार जाँदैले आफै बसेर संविधान बनाएको छ त्यो संविधान बनाउँदाखेरिमा गरेको सही मेटिएको छैन संशोधन गर्ने। यदि संशोधन गर्नु आवश्यक थियो भने त्यो दफाहरू संविधानमा किन राखे? संविधानमा यी दफाहरू जुन संशोधन गर्नु आवश्यक भएर संविधानको प्रस्ताव उसमा संसदमा पठाइएको छ, त्यो ठिक थिए भने संविधानमा त्यो गल्ती किन गरे?
किन नराखे त्यो?
त्यसको दोष कसलाई बोकाउने? त्यसको दोषको कारणले देश यो विपत्तिमा किन पर्यो? दोस्रो कुरा के ती त्यो संविधानले पारित गरेपछि यो विपत्तिबाट मुलुक मुक्त हुन्छ कि नेपालको राष्ट्रिय राजनीतिक स्वामित्वमा जुन खतरा आछ, जुन चुनौती आछ, त्यो
त्यो टुङ्गिन्छ टुङ्गिन्छ।
चुनौती अन्त हुन्छ? त्यसको जिम्मा यो सरकारले लिन सक्छ? त्यस निम्ति मूल कुरा के हो भनेदेखि सरकार लापरवाह छ। हाम्रो शासन गर्ने जुन शैली छ त्यो शैलीमा आत्मचिन्तन छ। यो गर्दा म कसलाई खुसी पार्न सक्छु, मेरो सत्ता कसरी लम्बिन सक्छ, भोलि फेरि म सत्तामा आउने भर्याङ कसरी पाउन सक्छु, त्यस्तो चिन्तनबाट राष्ट्र जोगिँदैन। संसारमा कुनै राष्ट्र जोगिएको छैन।
दोस्रो कुरा के छ भनेदेखि चाहिँ नि हामीले जुन मधेसमा, मधेसका नेताहरूमा जुन कुरामा अप्रसन्नता छ, जुन कुराको उहाँहरूको माग छ, जुन कारणलाई अगाडि लगेर उहाँहरूले यो आन्दोलन गरिरहनु भएको छ, त्यो कुरामा घोरिएर विचार गर्ने हो भने दोष कसको? त्यो मधेसको आन्दोलन जुन बेलामा 2008मा भयो, त्यो 2008मा भएको बेलामा त्यस बेलाको सरकारले उहाँहरूसित कुरा गरेर राष्ट्रको हितमा उहाँहरूको चित्त बुझ्ने ढङ्गबाट प्रधानमन्त्रीको कोठामा बसेर किन सही नगरे, किन सम्झौता नगरे, किन तत्कालीन भारतीय राजदूतको रोभरमा भारतीय दूतावासमा भित्र बसेर नेपाल सरकारका तत्कालीन मन्त्रीहरू बसेर किन सम्झौता गरे? र त्यो सम्झौतामा लिएर आएर प्रधानमन्त्री, त्यस बेलाका प्रधानमन्त्रीले टेलिभिजनलाई सामान्य राखेर भने आम जनतालाई सामान्य राखेर जनताको अगाडि किन उद्घाटन गरेको? आज त्यही राजदूतले लेखी लेखिराखेका छ, भारत सरकारको रोभरमा भएको हुनाले भारतको चिन्ता छ।
त्यसैको
जो मान्छे साक्षी बसेको छ, साक्षी बसेको मान्छेलाई होइन, जसको जो साक्षी बसेको छ, साक्षी बसेकोलाई हुँदैन।
अथवा इनिसिएटिभै लिएको छ साँच्चै।
हाम्रो अदालतमा कुनै मुद्दा पऱ्यो भने त्यो साक्षीलाई अदालतले बोलाउँदैन। त्यो गल्ती कसले गरे? एउटा गल्ती त हामीले गरिसक्नु भयो उहाँहरूले। त्यो गल्तीको निम्तिमा त्यो गल्ती गर्ने दलले, गल्ती गर्ने नेताहरूले नेपाली जनताका सामुन्ने माफी माग्नुपर्छ र नेपालको इतिहाससम्म चाहिँ आत्मालोचना गर्नुपर्छ।
माफी माग्नुपर्छ
दोस्रो कुरा, त्यो चाहिँ डिमान्डमा उहाँहरूले जुन सम्झौता गर्नुभएको छ, यो अरू दुईटा दलहरू जुन छन् माओवादी र एमाले, यदि उहाँहरू सहमत हुनुहुन्न भने उहाँहरूले त्यो कुरालाई ती नेता दलका नेताहरूसँग किन प्रश्न नगरे?
एमाले।
सहमत हुनुहुन्छ भने त्यो संविधानमा किन कार्यान्वयन नगरे?
कार्यान्वयन किन?
गल्ती त भएको छ त्यहाँ। तर एउटा कुरा के विचार गर्नुपर्छ भने एउटा संविधान सभा विघटन भएको हो, अर्को संविधान सभा बनेको हो। त्यो एउटा संविधान सभा विघटन भएर यहाँ राजनीतिक सत्ताको खेलमा लेनदेनको कारणले जे भनिए तापनि यथार्थमा मैले 20 वर्ष संसदमा बसेको छु। एउटा संसदमा गएको उसले गरेको संसदमा अनिर्णित अवस्थामा पुगेको कुनै कुरा छ भने अर्को संसदले त्यसलाई बेहोर्दैन,
भन्दा पहिला भएको सरकारले अथवा यहाँले गिरिजाप्रसाद कोइराला र तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौला हुँदाखेरि जे मधेसीहरूसँग सम्झौता भयो मधेसवादी दलहरूसँग, त्यो पहिलो संविधान सभाको सम्म हुँदाखेरि कहीँ न कहीँ कतै त्यसको लिगेसी थियो होला। दोस्रो संविधान सभामा आइसक्ने बेलामा त त्यसलाई त रेटिफाई त कहीँ नै गरिएन, इन्डोर्स पनि कहीँ गरिएन।
गरिएन।
त्यो मात्रै गरिएन नगरिएको होइन कि माओवादीसँग सहमति भएका पनि कैयौँ कुरा गरिएन। त्यस कारणले माओवादीले धेरै कुरा छाड्यो आफ्नो औकात बुझेर, भन्नै पर्यो उसको सिट घटेपछि त। भन्दा ती त आफ्नो ठाउँमा थियो, त्यो हाम्रो दुर्भाग्य छँदैछ,
होइन, त्यो चाहिँ तपाईँको गल्ती भएको छ। यहाँ अर्को चाहिँ के भयो भनेदेखि अब यो चाहिँ नि त्यो चुनावमा मधेसका ती नेताहरू जो अहिले आन्दोलनमा लाग्नु भएको छ त्यसमध्येको आधाभन्दा बढी पराजित हुनुभयो।
पराजित हुनुहुन्छ।
प्रजातन्त्र कस्तो प्रजातन्त्रको कुरा गर्दैछौँ जुन प्रजातन्त्रमा चुनाव जितेका जनताको विश्वास प्राप्त भएका जनप्रतिनिधिहरू काठमाडौँमा बसिरहेछन्, जिल्लामा जाँदैनन्, जहाँ पराजित भएकाहरू चाहिँ नेतृत्व गरेर आन्दोलन गरिरहेका छन्।
मान्ने कि जिल्लामा आन्दोलन गर्छ
कस्तो प्रजातन्त्रको कुरा गरिरहेका हामी? यी जनप्रतिनिधिहरू जनताको विश्वास छ भन्ने कुराको आधार हुन्। जुन बेला जनताको विश्वास यिनले गुमाउँछन् अर्को चुनाव हार्छन्, त्यो त प्रजातान्त्रिक प्रणाली हो। त अहिले चुनाव जितेर जनताको विश्वास प्राप्त भएका प्रतिनिधिहरू जसले देशको संविधान बनाए तिनीहरू जनतामा गएर संविधानको बारेमा सत्य तथ्य के हो भनेर किन बताउँदैनन्?
बताउने कुरा
यो संविधानको बारेमा सरकारमा बसेकाहरूले किन चाहिँ संविधानको कपीसम्म पनि निःशुल्क बाँडियोस् भनेर सर्वोच्च अदालतमा गएर कराउन जानुपर्छ, आदेश जारी गर्नुपर्ने।
बाँड्दैनन्। अदालतले आदेश जारी गर्छ, मुद्दा परेपछि आदेश जारी गर्नुपर्ने
त्यो चाहिँ एउटा कपी लिएर आएर आम जनतालाई किन संविधानको बारेमा बताइँदैन? हामीले अहिलेको व्यवस्थामा तराईमा के गरेका छौँ, उहाँहरूको चाहिँ कुन कुन पहाडमा हिमालमा हामीले के गरेका छौँ, के व्यवस्था छ संविधानमा भनेर किन गरिँदैन?
पहाडमा मधेसमा
जनताको मत बुझ्ने प्रयास किन गरिँदैन? ती नेताहरू जो चाहिँ आन्दोलनमा लाग्नु भएको छ उहाँहरूसित यहाँ हामी जितेर आएका प्रतिनिधिहरूले सरकारले किन वार्ता गर्दैन? वार्ता गर्ने बेलामा उहाँहरू वार्ता प्रारम्भ हुनुभन्दा अगाडि नै बडाभारी बुद्धि बनाएर उहाँहरू चाहिँ संविधान संशोधनको प्रस्ताव लग्नुहुन्छ। त्यो प्रस्ताव वार्ता गरेर वार्ताको आधारमा लग्ने हो कि वार्ता सुरु गर्नुभन्दा अगाडि नै लग्ने हो, जसलाई उहाँहरूले डिस्पोन गरिदिनु भयो।
पहिले
अब के गर्नुहुन्छ? हामीले तराई दुईवटा फरक फरक मैले कुरा गरेँ। एउटा मधेस तराईका आम जनतालाई जुन दुःख परेको छ त्यसप्रति नेपाल सरकारको दायित्व छ।
हाम्रो यहाँको आन्तरिक समस्या
तिनले पेट्रोल नभएर, औषधि नभएर, जुन चाहिँ ग्यास नभएर जुन अहिले मधेसको जनतामा जुन चाहिँ बिचल्ली भइरहेको छ त्यसप्रतिको दायित्व नेपाल सरकारको हो। नेपाल सरकारले त्यो दायित्व निर्वाह गर्नुपर्छ। त्यहाँको जनतालाई सुविधा दिने काम नेपाल सरकारको हो।
दोस्रो, जुन आन्दोलनरत समूहका नेताहरू हुनुहुन्छ उहाँहरूसित वार्ता गरेर नेपालको हितमा उहाँहरूको आफ्नो चाहना पुरा गर्ने गरी, उहाँहरूको आफ्नो क्षेत्रको हित हेर्ने गरी, उहाँको आफ्नो क्षेत्रको जनताको मत बुझ्ने गरी नेपाल सम्पूर्ण नेपालीको हितमा के गर्नु उचित हुन्छ भन्ने कुरा तय गरेर अनि सरकारले कार्यान्वयन गर्नु दोस्रो चरण हो। के गर्नु बुझ्नुपर्छ भनेदेखि हामीले एउटा सन्देश प्रवाह गर्नैपर्छ। त्यो सन्देश के हो भने नेपालका जनता, हिमालका जनता, काठमाडौँका जनता तपाईँ र म भन्दा कम राष्ट्रवादी मधेसमा बस्ने छैनन्।
कोही छैन।
त्यो आम जनता हुन् नेपाली जनताको पुँजी। नेपाली जनता नेपालको बल भनेको त्यो आम जनता हो, तपाईँ र म होइन। यी यहाँ काठमाडौँमा बस्ने या क्याबिनेटको बैठकमा सुरक्षा हतियार लिएको सुरक्षा गार्डलाई राख्नुपर्ने ती नेताहरू होइनन्।
शासनमा बस्ने क्याबिनेट
हाम्रो बल त्यो जनता हुन्। त्यो जनतालाई सम्झाउनुपर्छ सम्पूर्ण नेपालको राष्ट्रिय एकतामा उहाँहरूको हित छ, नेपालको भौगोलिक अखण्डतामा उहाँको हित छ, नेपालको गौरवमा उहाँको गौरव छ, नेपालको इतिहासलाई आजसम्म जोगाएर राख्नेमा उहाँहरूको कन्ट्रिब्युसन छ। त्यो बुझाउन सक्ने ल्याकत नेतृत्वमा हुनैपर्छ। र हामीले वार्ता गरेर मैले तीनवटा कुरा भने, एउटा वैकल्पिक सूत्र तयार पार्नुपर्छ जसले गर्दाखेरि यो विपत्ति मुक्त गर्न सकियोस्, पछि पनि विपत्ति नआउने ढोका बन्द गर्नुपर्छ।
सुझावका हिसाबले वैकल्पिक यस्ता खालका विपत्ति भए भने पनि आउन सक्छन्,
दोस्रो चाहिँ नि हामीले भारत सरकारसित वार्ता गर्नुपर्छ, समझदारी बनाउनुपर्छ, भारत सरकारसितको सँग नेपाल सरकारको केमिस्ट्री मिल्नुपर्छ। तेस्रो कुरा के हो भने चाहिँ नि उहाँहरू भारत सरकारको कुरा सुन्ने, आफ्नो कुरा उहाँहरूलाई चित्त बुझाउने, उहाँहरूको चित्त बुझ्दो कुरा छ भने आफ्नो चित्त बुझाउने त्यो ल्याकत तत्परता चाहिन्छ। अर्को मधेसका आम जनताको जुन चाहिँ अहिले कष्ट भोगिरहनु भएको छ त्यो हेर्ने काम नेपाल सरकारको दायित्व हो। त्यो दायित्वबाट नेपाल सरकार दायित्वप्रति दायित्व निर्वाह गर्नुपर्छ र मधेसमा आन्दोलनरत समूहका नेताहरूसित बसेर वार्ता गर्दाखेरिमा त्यो एउटा यस्तो समूह, यस्तो एउटा यस्तो टिम उहाँहरूले नेपाल सरकारले बनाउनुपर्छ जुन टिमले पूर्वाग्रह नराखिकन सत्य तथ्यको आधारमा ग्राउन्ड लेभल बुझेर उहाँहरूले कुरा गर्नुपर्छ र उहाँहरूको यो आन्दोलनरत नेताहरूको कुरा बुझ्ने, उहाँहरूको सही कुरा स्वीकार गर्ने, हाम्रो यतापट्टिको सरकारको अहिलेको संविधानको व्यवस्थाको असल कुराहरूमा उहाँहरूको चित्त बुझाउने त्यो ल्याकत चाहिन्छ। त्यसरी हामीले नेपाललाई, नेपालको इतिहासलाई, नेपालको भूगोललाई जुन एउटा जोखिममा परेको छ त्यसबाट जोगाउनुपर्छ। सँगसँगै हामीले अन्तर्राष्ट्रिय समुदायसितको एउटा कुरा स्वीकार गर्नुपर्छ, नेपाल मित्रविहीन भएको अवस्थामा पुर्याइसकेको रहेछ नेपाल सरकारले। नेपालको पक्षमा बोल्ने कोही पनि रहेनछन्। त्यस निम्ति त्यो सबै त्रुटिहरू हाम्रा हुन्, हाम्रो कार्यशैलीको हो, शासन शैलीको, राजनीतिक सोचको कारणले भए हो, व्यक्तिवादी भएर भए हो, पदहरू भेट्ने कारणले भए हो, हामीले आफ्नो मान्छे राख्ने कारण, योग्यतै मान्छे नचाहिने, अनुभवी नचाहिने, प्रतिभाशाली युवाहरू नचाहिने कारणले भए हो। त्यो त्रुटिहरू तत्काल सच्याउने प्रारम्भ अर्को सरकारले पहिलो दिनदेखि, पहिलो क्याबिनेटको बैठकदेखि प्रारम्भ गर्न सक्नुपर्छ। गर्यो भने नेपालको इतिहास कमजोर छैन। हामीले ठुल्ठुला विपत्तिहरू भोगेर बचाएको यो देश हो।
फेरि पनि सर्भाइभ गर्न सक्ने।
नेपालको जोग्राफी कमजोर छैन, नेपाली जनता कमजोर छैनन्। नेपाली जनताको सबभन्दा ठुलो आत्मबल छ। नेपाली जनता आफ्नो इतिहासप्रतिको दायित्व निर्वाह गर्छन्। नेपालको जनता नेपालको इतिहासप्रति गौरवशाली छन्। त्यो गौरवशाली भएको जनतालाई कसैले पनि निहुराउन सक्दैन, कसैले पनि त्यसलाई तिनको आत्मबललाई नष्ट गर्न सक्दैन। त्यो आत्मबलको साथ चलाउनुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.